सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा भिडियो चाहिने सन्देशमूलक भिडियो बनाउन चाहेँ। हजुरहरूलाई बाडाङ कपिलवस्तु जिल्ला बाडाङ्गा नगरपालिका अन्तर्गत वडा नम्बर 5 अन्तर्गत यो श्री अन्तर्राष्ट्रिय आधारभूत विद्यालय अन्तर्गत सिमलखोरमा जुन हामीले चाहिँ नि म नै उपभोक्ताको समितिको अध्यक्ष भएर यो जुन काम गरियो, अहिले यो 3 लाख अन्तर्गतको कार्यक्रम अन्तर्गत गरियो। अब यसमा सर्वप्रथम त मैले हाम्रो नगरपालिकाका अब मेयर साहबलाई, उपमेयर सबैलाई धन्यवाद दिन्छु र त्यसपछि हाम्रा 5 नम्बर वार्डका अध्यक्ष दुनिका भुसालजीलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यो काम सबै सम्पन्न भयो, उहाँहरूले पनि धेरै हेर्नु भएको छ, धेरै राम्रो भएको छ। यसमा हाम्रो यो विद्यालयको जमिनहरू धेरै कटेको थियो। यसमा चाहिँ नि हामीले अहिले यसमा लगभग 37 मिटरको वाल लगाउन हामीले सम्पन्न भयौँ र यो काम चाहिँ नि सम्पन्न भइसकेको छ। अब यसमा यही स्कुलको अथवा हाम्रो यहीँ श्री अन्तर्राष्ट्रिय युवा भन्नाले आधार विद्यालय अन्तर्गत यहाँ पर हुनुहुन्छ र उहाँलाई मैले अलिकन दुई शब्द राख्न चाहेँ। ल भनिदिनुहोस् हजुरले, यो अब यहीँ स्कुलमा हजुर स्कुलको यो अन्तर्राष्ट्रिय स्कुल यो आधार विद्यालयको हजुर पर भएको भएर दुई शब्द राखिदिनुहोस्। कस्तो लागेको छ तपाईँले यो काम यहाँ यो सम्पन्न भयो र अझै पनि हाम्रो अझैकन बाँकी रहेको छ, यो अपुरो पनि हामीले चाहिँ नि यसलाई चाहिँ बनाउने भन्ने सोचमा छ, दुई शब्द राखिदिनु।
हजुरहरूलाई सबभन्दा पहिला त हजुरहरूलाई उपभोक्ता समितिलाई सबभन्दा धेरै धेरै धन्यवाद छ। एकदम निष्क्रिय भएर आफूले लाएर यो काम गर्न त्यसमा बहुत धेरै खुसी छु म। अब धेरै त के भन्ने, अब सबैले देख्न यो राम्रो काम गर्न अझै अझै यति पुरा गरिदिनुहुन्छ भन्ने पुरा आशा छ। र स्कुलमा पनि एकदम रेखदेख गर्नुहोला, अरू अरू काम परे पनि गर्नुहोला, उपभोक्ता यस्ता समितिहरू गठन भएर भन्ने म आशा गर्दछु।
धेरै राम्रो कुरा गर्नुभयो। यसै गरी अझै पनि उहाँले अब यो स्कुलमा यो श्री अन्तर्राष्ट्रिय आधार विद्यालय अन्तर्गत यहाँ जस्तो कि अब वाल लगाउने कार्यक्रम अन्तर्गत अथवा अझै पनि एउटा स्टोर रुम अथवा एउटा कोठा बनाउने भन्नेमा कुरोमा पनि अथवा यही वाल कुल नालामा वाल लाउने सम्बन्धीमा नि हाम्रो यो पुरा भएको छैन र यहाँ खानेपानीको सम्बन्धी पनि अलिकन अपुरो रहेको छ। अझै विद्यार्थी यो गर्मीको बेलामा खडेरीको बेलामा सुक्ने भएको भएर अब यसमा धेरै अझै काम रहेको छ। मैले यसै गरी यही भिडियो मार्फत अब हाम्रा नगरपालिका बाडाङ्गा नगरपालिका अन्तर्गत मेयर साहबलाई अथवा अझै पनि हाम्रो वार्ड अध्यक्ष लाग्नु भएको छ, उहाँ आएर अनुगमन गर्नुभएको छ। तैपनि अझै पनि यसमा अपुरो रहेको कामहरू अझै गरिदिनु छ भन्ने मैले पनि आशा राखेको छु। र मैले एउटा कुरा हजुरलाई के भन्न चाहेँ भने यो जुन म स्वयं उपभोक्ता भएको समितिको अध्यक्ष भएर अथवा टोल विकासको अध्यक्षको भएर जुन यो 3 लाख अन्तर्गतको यो काम भयो, अब यसमा मैले चाहिँ नि भन्न खोजेको यो काम मलाई के लाग्छ भने गरेर यो सम्पन्न गरिसकेपछि अझै यस्तो हाम्रो टोलहरूमा यस्तोमा आएको कमसेकम 12-15 लाख 20 लाखसम्मको कार्यक्रम आए पनि हामीले चाहिँ गर्न सकिन्छ जस्तो मलाई आँट आएको छ। किनभने हामीले यो गरेर सम्पन्न गरेका छौँ र मान्छे हामीहरूले यो विकासको मामलामा जति लाग्यौँ र जति गऱ्यौँ त्यसपछि नै अनुभव भएर हामीले गर्न सक्ने कुरो हो। र तपाईँले देख्नुभएको छ कतिपय विकासका मामलाहरूमा भ्रष्टाचार गर्ने र यसैमा चाहिँ नि काम गर्दा गर्दा बिचमा छोडेर गएको अवस्था पनि छ। त्यो भएर यसमा चाहिँ नि मलाई लागेको मैले भने र तपाईँलाई कस्तो लाग्छ मैले जुन भने, मैले यो हामीले यो काम सम्पन्न गऱ्यौँ, यो कामको गराइको हेरेर देख्दाखेरि हामीले चाहिँ जुन सम्पन्न गऱ्यौँ हामीमा चाहिँ नि यो काम गर्ने क्षमता छ कि छैन जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
पूर्ण विश्वास छ हजुरहरूले यो काम एकदम सम्पन्न गर्न, अझै पनि धेरै धेरै कामहरू एकदम सम्पन्न गर्नुहुन्छ, त्यो ममा एकदम विश्वास भइसकेको छ।
धन्यवाद।
आफै लागि परेर गर्न छ त किन नगर्न सक्ने र, एकदम गर्नुहुन्छ।
धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भन्नुभएको छ तपाईँ नै आफै स्वयं उपभोक्ता समितिको अध्यक्ष बनेर काम गर्दाखेरि धेरै नै राम्रो सराहनीय काम भएको छ र हामी धेरै आशावादी छौँ यस्ता कामहरू अरू पनि तपाईँले गर्दै जानुहोला भन्ने खालका कुरा गर्नुभयो। र त्यसै क्रममा मैले यसै हजुरहरूलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले भ्रष्टाचार सम्बन्धीका अथवा सन्देशमूलक भिडियोहरू धेरै बनाइरहेको छु।
त्यही भएर यसमा विकासको मामलामा पनि हामी सबै चाहिँ नि यसमा हातेमालो गरेर एकजुट भएर यस्ता कामहरू हामी गाउँ टोलमा सबैले मिलेर गरियो रे भने विकासको चाहिँ नि फड्को मार्न धेरै समय लाग्दैन, भ्रष्टाचार पनि कम हुँदै जान्छ। हामीले नै स्वयं गरिसकेपछि अब हामी गाउँले नै लागेर गरेर यस्तै एकजुट भएर गऱ्यौँ रे भने यसमा चाहिँ नि धेरै राम्रो हुँदै जान्छ भनेर मैले भन्न चाहेँ। मेरो युट्युब च्यानल छ @ramacharya97। हजुरले भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र यसै गरी अब हजुरले चाहिँ नि यो जुन यो श्री अन्तर्राष्ट्रिय आधारभूत विद्यालय अन्तर्गत जुन भयो यसमा अझै पनि कतिपय कुराहरू छुटेको भए भनिदिनुहोस्, केही हजुरले माग गर्नुपर्ने भए अझै भन्न छ भने भनिदिनु।
होइन, माग गर्न पर्ने त यो वाल पुरा गर्न पर्यो। यो उता भवन उता सारेर त्यहाँ एउटा भवन, अब पानी खाने पानीहरू छैनन्। अब यसैमा माटो पाटन गर्न भर्खरै पर्यो।
हजुर हजुर, उहाँले भन्नुभयो अझै पनि वाल अब सिद्धे पनि यो काम भए पनि यसमा हाम्रो कतिपय अझै माटो पटानका कामहरू अझै अधुरो रहेको छन्। यो पनि हजुर चाहिँ नि अब यसमा उपभोक्ता समितिको अध्यक्ष भएको भएर यसको लागि पनि मैले कुरा उठाउन चाहेँ भनेर भन्नुभयो। हस् त मैले यसै गरी अब कुरो मैले उठाउने छु। हाम्रा माथि पनि नगरपालिकामा अथवा हाम्रा वार्ड अध्यक्ष दुनिका भूषालजी हुनुहुन्छ, उहाँलाई पनि मैले कुरो राख्नेछु। यसै गरी हामी चाहिँ नि एकजुट भएर काम गरौँ र काम गर्न सकिन्छ भन्ने हामीमा गर्दै जाँदाखेरि हाम्रो क्षमता वृद्धि हुन्छ र सोचको पनि परिवर्तन गरौँ भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।
धन्यवाद।